अब हाम्रो त कुलुङबाट त्यो अर्को एक असुविधा सुनिसक्यो।
आज मिति 2078 साल फागुन 15 गतेको यो अत्यन्त शुक्ल पक्षको दिनमा छौँ र हजुरहरूलाई धेरैजनालाई हामीले मात्रै नभएर विश्वभरि छरिएर रहेका हाम्रा चाहिँ धेरै हाम्रा आफन्तजनहरूले अवगत भइसकेको भइरहेको कुरा अत्यन्त त्यो दुःखद जुन क्षणलाई चाहिँ हामीले बिताइरहेका छौँ, जसमा 8 महिना अगाडिदेखि रहेछ हामीले औपचारिक हिसाबमा सञ्चकुमार बचाउ अभियान, यानि कि उहाँलाई जुन उहाँको नाकभित्र क्यान्सर भयो र उहाँको बचाउको निम्ति अभियान सञ्चालन गरेको र आज 8 महिना भयो र आज चाहिँ हामीले औपचारिक रूपमा यो कार्यक्रमलाई चाहिँ समापन गर्न खोजिरहेको अवस्था छ। र यो चाहिँ उहाँको स्वास्थ्यलाई व्यवस्था गरेर हामीले यसलाई क्लोज गर्न चाहेको भन्दा पनि हामीले पनि गर्न नसक्ने समय मात्रै लम्बाएर उहाँलाई आशा देखाएर हुँदैन। त्यसो हुनाले जति हामीले सक्ने कोसिस गऱ्यौँ, जतिजनाले साथ दिनुभयो, यसबाट पनि अब हुने कुराहरू हामी गर्छौँ, तर औपचारिक हिसाबमा यो अभियान समितिकै अर्थमा चाहिँ रहन अलिक गाह्रो भयो। किनभने यो हामी श्रीचङ गाउँपालिका जुन स्थानीय सरकारले अनुमति दिएको भित्र हामीले काम गरिरहेका छौँ। व्यक्तिगत रूपमा उहाँको स्वास्थ्य लाभको कामनाका निम्ति हामीले अझै पनि छुटेका दिन चाहेका व्यक्तिहरूले उहाँलाई सहयोग गर्न सकिरहेछौँ, जसको लागि बाटो खुल्ला नै छ। तर हामीले जुन सञ्चकुमार कुलुङ लक्ष्मण बचाउ अभियान जुन औपचारिक हिसाबमा सञ्चालन गरेको कार्यक्रम चाहिँ आज समापन गरौँ चाहिँ भन्ने हिसाबले सबैको निर्णयले हाम्रो चाहिँ एकल पक्ष समितिकै मात्रै पनि होइन, यो चाहिँ बिरामीसँगै सल्लाहको कारणले आज यसलाई चाहिँ अन्त्य गर्न खोजिरहेको छ। जसमा आज यो अत्यन्तै सौहार्द हिसाबले यो कुलुङ सङ्घको यो भवन हामीले उपलब्ध गराउनु भयो, जसमा कुलुङ सङ्घप्रति पनि अत्यन्तै धन्यवाद दिँदै म आजको यो कार्यक्रमलाई अलि औपचारिक हिसाबमै समापन गरौँ भन्न म चाहन्छु। जसमा आजको यस कार्यक्रम जो सञ्चकुमार बचाउ अभियान को लागि खटिरहनुहुने हाम्रा चाहिँ विभिन्न चाहिँ समाजमा अघि परिरहनुहुने र यसमा पनि हामीले विशेष उहाँलाई अनुरोधले उहाँको चाहना इच्छाले भन्दा पनि हाम्रो बाध्यताले संयोजकको भूमिका निर्वाह गरिरहनुहुने आदरणीय दीर्घ कुलुङज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पहिचानको कुरा, समाजको कुरा, समाज रूपान्तरणको कुरा होइन, यी सबै विषयमा हरेक हिसाबबाट चाहिँ उहाँ अग्रसर, जो उहाँको छत्र छायामा रहेर नै हामी आज छौँ, ताकि उहाँको विभिन्न कुराहरू मैले प्रशंसा गरेर त्यो शब्द बयान गर्न नै म सायद सक्दिनँ, जस्तो उहाँ हाम्रो अभिभावक हुनुहुन्छ र उहाँ हाल नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको केन्द्रीय महासचिव हुनुहुन्छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि उहाँ जस्तो व्यक्तित्व इन्द्रबहादुर हनितीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। त्यस्तै गरी यो अभियान सञ्चालनको निम्ति हामी धेरैजना हाम्रा सल्लाहकार समितिहरू हुनुहुन्छ, जसमध्ये आदरणीय व्यक्तित्व म्याङ याखम्माका यो उपत्यकाका अध्यक्ष जो पनि हुनुहुन्छ र यस अभियान समितिका सल्लाहकार डेगेन्द्र मेवाङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। है, त्यस्तै गरी यो अभियानमा मात्रै नभएर विभिन्न अभियानदेखि नै हामीलाई साथ सहयोग सुझाव दिइरहनु हुने र यस अभियानका सल्लाहकार खरेन्द्र कुलुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस् न। हजुर। त्यस्तै गरी धेरैजना हाम्रा सल्लाहकारज्यूहरू हुनुहुन्थ्यो, 11जना, तर आज विभिन्न किसिमका आफ्नो कार्य व्यस्तता र प्रायः चाहिँ सल्लाहकारहरू चाहिँ राजनीतिक दलका व्यक्तिहरू राखिँदो रहेछ। यो स्थानीय चुनावको कारणले गर्दाखेरि सबै भोट माग्न गाउँतिर जानुभएको होला सायद, त्यो पनि उहाँको एउटा काम हो, कर्तव्य हो। त्यही कारण धेरैजना छुट्नु भएको छ। उहाँलाई पनि एकदमै सम्मान हामी सम्झन चाहन्छौँ। हाम्रो निम्तोलाई स्वीकारेर यो सूचनालाई कतै सामाजिक सञ्जाल मार्फत देखेर आउनुहुन्छ भने उहाँलाई यो निरन्तर रहनेछ। अतिथि आसन ग्रहण गर्दै विशेष गरी बिरामी हुनुहुन्छ सञ्चकुमार लक्ष्मण, जो उहाँ पनि उहाँको स्वास्थ्य लाभको कामना हामी दिँदै उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र जति पनि हामी छौँ सबैको एक एक भूमिका छ, हामी सबै नै अतिथि हौँ, उहाँहरू सरह नै हो। तर पनि हजुरहरूलाई एकदमै म विनम्रता अनुरोध गर्दै हजुर जहाँ हुनुहुन्छ यहाँको यथास्थानबाट नै आफ्नो आतिथ्य आसन ग्रहण गरिदिनु हुन यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। हस्, यहाँलाई एकदमै धन्यवाद। अतिथि आसन ग्रहणलाई म चाहिँ निरन्तरता दिँदै बाँकी समय फेरि अगाडि बढ्न चाहन्छु र सभापतिको म विशेष अनुरोधमा है। हस्, धन्यवाद। र यो लक्ष्मण अथवा सञ्चकुमार बचाउ अभियानमा मात्रै नभएर विभिन्न यी बचाउ अभियानमा सधैँ चाहिँ अभिभावकत्व भूमिका निर्वाह गरिरहनु हुने हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ र यहाँका हाम्रो सल्लाहकार, उहाँ सल्लाहकार समितिमा नराखे पनि सधैँभरि कुलुङको निम्ति अथवा जो हामी उत्पीडित, जो हामी सूचीकरण हुन बाँकी जातको निम्ति, जातिको निम्ति सधैँ अग्रसर रहिरहनुहुने, आफ्ना जीवन नै सबै कुरा सुम्पिनुहुने आदरणीय व्यक्तित्व इन्द्रबहादुर हनितीज्यूको चाहिँ म आफ्नो मन्तव्यभन्दा पनि आफ्नो भनाइ, सुझाव र बिरामीलाई केही आफ्ना स्वास्थ्य लाभको कामना राखिदिनु हुन र अभियान समितिलाई पनि केही सुझाव राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद भूपेन्द्र भाइ। उपस्थित सम्पूर्ण हाम्रो चाहिँ सञ्च बचाउ अभियानका अभियान समितिका पदाधिकारीज्यूहरू, सञ्च भाइ, मुख्य गरेर पहिलो त सञ्च भाइको पूर्ण सुस्वास्थ्यको कामना गर्दछु। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ तथा हामी सम्पूर्णको तर्फबाट, कुलुङको तर्फबाट र अन्य हामी क्याम्पेनमा सहभागी सबैको तर्फबाट। र सञ्च भाइ आज धेरै दिन पछाडि भेट भयो, एकदमै खुसी लागेको छ। उहाँको स्वास्थ्य पहिलाभन्दा धेरै राम्रो सुधार भएको थियो। म चाहिँ आफै पनि बिरामी भएको हिसाबले उहाँसँग समयमा भेट गर्न सकिएको थिएन। क्याम्पेनमा अब नामसम्म चाहिँ हाम्रो चाहिँ थियो, सुरुमा छलफलसम्म गरियो, त्योभन्दा पछाडि सँगै समितिको साथमा हिँड्न सकिएन। त्यसको लागि क्षमा प्रार्थी पनि छु। र समितिले धेरै राम्रो, मैले चाहिँ अरू कुरो भन्नुभन्दा पनि समितिले, क्याम्पेन समितिले धेरै राम्रो गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ। यसको लागि समितिलाई धेरै धेरै धन्यवाद छ। र यसले हाम्रो बिरामीलाई सञ्चजीलाई धेरै हौसला पनि मिलेको छ भन्ने लागेको छ र त्यही हिसाबले उहाँ चाहिँ स्वस्थ भएर पनि आउनुभएको छ। उहाँको पूर्ण स्वास्थ्यको धेरै कामना गर्दछु। र यसमा जो जो लागिसक्नु भएको छ, लागिराख्नु भएको छ, त्यसमा पनि हाम्रो चाहिँ मेवाङ सरहरू यहाँ धेरै लाग्नु भएको छ अगाडिदेखि, होइन? हाम्रो प्रमिसा बहिनीदेखि लिएर देवेन्द्र सरहरू लागिराख्नु भएको छ, उहाँहरूलाई एकदमै ठुलो धन्यवाद दिन चाहन्छु। त्यस्तै सिलिचौँ गाउँपालिकाको धेरै सदस्यहरू लाग्नु भएको छ, उहाँहरू सबैलाई सदस्य के अरे म चाहिँ धन्यवाद दिन चाहन्छु। र हाम्रो एउटा चाहिँ राम्रो परिपाटी अहिले विशेष गरेर किराँत समुदायमा समस्यामा परेकोलाई चाहिँ नि सहयोग गर्ने हाम्रो चाहिँ चलनहरू छ, यो ज्यादै राम्रो चलन हो भन्ने चाहिँ लाग्छ। विशेष गरेर कमजोर वर्गलाई जसको आर्थिक हैसियतहरू छैन उहाँलाई चाहिँ हामीले सानोतिनो भए पनि सहयोग पुर्याएको छौँ, पुर्याउने प्रयत्नहरू गरेको छौँ भन्ने चाहिँ लागेको छ। विशेष गरेर दुख बिराम हुँदाखेरि र मर्दा पर्दामा हाम्रो चाहिँ ज्यादै राम्रो एउटा समझदारी हामीमा छ। र यो चाहिँ यसलाई हामीले अझै बलियो बनाएर लैजानुपर्छ। जसले चाहिँ अब यो हाम्रो समुदायमा जो मर्कामा छ अथवा चाहिँ कमजोर उसमा फिलिङ छ, यसले चाहिँ अलिकति भए पनि कमसेकम राहत दिने, उहाँहरूको मन बलियो बनाउने कुरोमा यसले चाहिँ नि सहयोग पुर्याउँछ। र हामीले अब ठुल्ठुलो कामहरू पनि गरेका छौँ। योभन्दा अगाडि विदेशमा थुनामा परेकोदेखि लिएर धेरै बिरामीहरू, अब क्यान्सर रोगी त अब धेरै नै हामीले गरिसक्यौँ। अहिले पनि हाम्रो 3जना अहिले क्याम्पेनमा, यो बाहेक हाम्रो 2जना त यहाँ हामीले यहाँ पहिलादेखि गर्दै आएको छौँ, त्यो बाहेक 3जना अब क्याम्पेनमै छौँ। इलामबाट पनि छ यसपालि गर्दैछौँ। उहाँहरूको पनि समस्या अन्तिममा त्यो चाहिँ आफ्नो जग्गा जमिन बेचेर पनि नहुने भएपछि उहाँहरूलाई सहयोग गर्न लागेको छौँ। र यो समस्यामा परेकोलाई सहयोग गर्नु हामी सबैको कर्तव्य पनि हो र एउटा हामीले धर्म मान्छौँ भने यो चाहिँ ठुलो धर्म पनि हो, यसलाई निरन्तरता दिउँ। तर अब यो गर्ने क्रममा अब कतिपय चाहिँ हाम्रो समस्या के पनि पाइएको छ भने यो विगतमा यहाँहरूले अघि सुझाव भनेको हुनाले मैले चाहिँ हाम्रो देखाइ अलिकति पैसा उठ्यो भने अलिकति अब हामीलाई चाहिँ नि समस्या त्यो पैसा चाहिँ आफैले पाउनु पाए भन्ने पनि छ। हामीले चाहिँ यो उठेको पैसा फाल्टो भयो भने हामीले चाहिँ कोषहरू खडा गर्न सकियो भने ज्यादै राम्रो हुन्थ्यो, तर त्यो अलिकति भइराखेको छैन। हामीले सुरुमा यसलाई राम्रो अब बलियो एउटा चाहिँ के भन्छ बाचा बन्धन अथवा एउटा नियम बसाएर गर्नु सकेको छैनौँ होइन। विगतमा पनि हाम्रो चाहिँ विदेशमा थुनामा परेको अबहरूलाई सहयोग गर्दाखेरि केही समस्याहरू क्वेसनहरू आयो, यस्तो क्वेसनहरू चाहिँ नउठोस् होइन। हामीले हाम्रो चाहिँ खासमा चाहिँ जुन चाहिएको हामीलाई होइन उपचार गर्न अथवा चाहिँ नि थुनामा अप्ठ्यारोमा परेकोबाट खुल्न बन्देज फुकाउनलाई चाहिँ सहयोग मिलोस् होइन। 1000 रुपियाँ ल्याऊ, यसो सापट लियो, त्यो सापट लिएपछि हामी चाहिँ त्यसलाई खत्तम गरिहाल्छौँ, त्यसलाई टाइममा तिर्दैनौँ पनि होइन, बिर्सिहाल्छौँ। अब बिर्सिएपछि अर्कोचोटि त्यस्तै समस्या आइपऱ्यो भने उसले चाहिँ नि त्यो सहयोग पाउनु गाह्रो हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो विश्वास एउटा चाहिँ हामी अब कुलुङहरूमा यो गरिबीको कारणले चाहिँ निकै छ भन्ने लाग्छ। त्यस्तै अन्यमा पनि छ जहाँ कमजोर छ। म चाहिँ गाउँघरमा यो सामाजिक कार्यहरू पनि गरेको हुनाले कतिसम्म पनि देखेको छु भने एउटा चम्ची तरकारी अब खाजा दिएको चम्ची समेत पकेटमा हाल्ने खालको पनि हाम्रो समुदायहरू छ। चिया चाहिँ अब बिचरा त्यो गाउँघरमा राम्रो ग्लास नभेटिने अब नदेख्ने कारण होला, चियाको ग्लास नै पकेटमा हालेर हिँड्नेहरू पनि हामीले चाहिँ अब यो त मैले चाहिँ यो जीवनमा देख्दै आएको छु। यो एउटा दरिद्री हो। र पहिला पहिला काठमाडौँ आउँदाखेरि कस्तो देखिन्थ्यो भने नानीहरू अब काम गर्नु राख्ने अनि घर बेटीहरूले खालि चोर्छ भनेर चाहिँ नि भन्थ्यो कि चोरेर खान्छ, चिनी चोरेर खाने, घिउ चोरेर खाने, यस्तो आरोपहरू आउँथ्यो। संस्कृतिको रूपमा नहोस्, हाम्रो चाहिँ आर्थिक अवस्था कमजोर नरहिरहोस्, आर्थिक अवस्था सुदृढ होस्, हाम्रो अवस्थाहरू सुदृढ होस्। तर कमजोर भएको खण्डमा त हामीले त सहयोग त फेरि अनुरोध गर्नै पर्छ। त्यसको लागि पनि हामीले यो निरन्तरताको लागि पनि यसलाई अब जस्तो यहाँहरूले आज अघिदेखि आएर हिसाब किताब गर्नुभयो चट्टै होइन, यो धेरै राम्रो यो समीक्षा गर्दै हुनुहुन्छ। र अन्य हरेक क्षेत्रमा हामीले जे जे गर्छौँ त्यसको समीक्षाहरू राम्रो गऱ्यौँ भने, पारदर्शिता अब मेन्टेन गऱ्यौँ भने एउटा विश्वास हामीले सधैँ जित्छौँ र यो धेरै राम्रो गर्नुभएको छ। मेरो चाहिँ अब अरू ठुलो सुझावहरू छैन। यो समस्यामा परेकोहरूलाई चाहिँ यो हामीले सहयोग पुर्याउनै पर्छ। र कहिलेकाहीँ यहाँ हाम्रोमा पनि डिबेट हुन्छ, यो मर्दा बिरामी हुँदा यो चाहिँ बिरामीलाई भार पर्छ अथवा मर्नेलाई भार पर्छ भन्ने पनि छ। तर हाम्रो संस्कारमा चाहिँ त्यो छैन। कुलुङहरूले चाहिँ प्राय गरेर उहिलेदेखि नै बिरामी परेको घरधुरीमा सहयोगहरू गर्ने चलनहरू छ होइन। अब त्यसमा पनि अवस्था हेरेर हुन्छ। घरधुरी सम्पन्नै छ भने हामीले चाहिँ नि त्यहाँ गरिरहनु पर्दैन, अथवा उहाँहरूले चाहिँ अब गर्नुपर्छ भनेर चाहिँ पनि गर्नुहुन्न। र राग उठाउने चलन छ हाम्रो चाहिँ। त्यो गरिबहरूलाई चाहिँ ठुलो सहयोग हाम्रो चाहिँ मिलेको छ भन्ने चाहिँ लाग्छ। र कतिले चाहिँ एकदमै ऊ पनि गरेको छ, म चाहिँ समस्यामा थिएँ यति भए पनि सहयोग पाएँ भन्ने चाहिँ छ उहाँहरूले बताउनुहुन्छ। र कतिले चाहिँ यो चाहिँदैन भनेर फर्काएर स्वास्थ्य कोषमा पनि राखेका छौँ। हाम्रो 4-5 लाख एराउन्डमा हाम्रो स्वास्थ्य कोष पनि छ अहिले। त्यो चाहिँ सबै त्यो बिचरा राग उठेको पैसा र उपचार गर्दाखेरि भएको पैसाहरूलाई त्यसरी गरेको छौँ। र हामीले त्यो पैसाहरू चाहिँ अब त्यस्तो अवस्थामा उठेको हुनाले जताभावी गर्ने पनि गरेको छैनौँ। हामीले पारदर्शी ढङ्गले राख्ने, नयाँ पिँढीहरूलाई हस्तान्तरण गर्ने कुरोहरू चाहिँ गरिराखेको छौँ। र यो समस्या यो विशेष गरेर यो रोग व्याध एक्सिडेन्ट केसहरू चाहिँ एकदमै धेरै। यो चाहिँ म चाहिँ केटाकेटीदेखि यहाँ चाहिँ कलेज पढ्दादेखि मलाई थाहा छ हामी लागि परेको। त्यसले गर्दाखेरि यो चाहिँ भइरहने कुरो भएकोले गर्दाखेरि यो कोष नै अलिकति हामी मिलेर कुलुङ मात्रै नभएर हामी चाहिँ समग्र किराँतीहरू मिलेर पो एउटा चाहिँ कोष, इमर्जेन्सी कोषहरू जस्तो खडा गर्न सकिन्छ कि भन्ने पनि कहिलेकाहीँ लाग्छ। हामी चाहिँ यो भवन र अन्य विभिन्न यो आधारशिलाहरू खडा गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो कुरोहरू गर्न सकिएको छैन। हामी मिल्यौँ भने यो किराँती मिल्न सक्यौँ भने ठुलो कोषहरू पनि खडा गर्न सक्छौँ। यसलाई पनि सोचौँ। अहिले हाम्रो किराँत महासङ्घ छ, एउटा वातावरण बनेको छ, हाम्रो चाहिँ पहिचानको सवालमा एक छौँ भने हाम्रो समग्र सवालमा पनि हामी चाहिँ नै एक भएर जान सक्छौँ। हाम्रो देगेन्द्र सरहरू, मेवाङ सरहरू नै लागिराख्नु भएको छ। यसमा पनि कहिलेकाहीँ छलफल चलाउँ, सोचौँ भन्ने लाग्छ। र अरू मेरो धेरै छैन सुझावहरू। यहाँहरूसँग आगामी दिनमा पनि यस्तो कुरोमा भेट हुँदाखेरि छलफल गरौँ। र अहिले चाहिँ हाम्रो मेन अब लक्ष्य भनेकै हाम्रो बिरामीलाई हामीले चाहिँ उपचार गराउने हो होइन, उहाँको स्वास्थ्य राम्रो बनाउने। त्यसमा अब अहिले के कति रकम पुग्यो पुगेन, उठ्यो कति त्यसले पुग्छ पुग्दैन त्यसलाई हेरौँ। यदि त्यसलाई एउटा अनुगमन गर्ने प्रक्रियामा लाग्छ भने त्यसलाई पनि हाम्रो के कस्तो छ त्यसलाई चाहिँ हेरौँ। र हाम्रो सञ्च कुमार भाइको चाहिँ पुनः यो स्वास्थ्य राम्रो होस् भन्ने शुभकामना दिँदै यो सम्पूर्ण यो क्याम्पेनमा उहाँको उपचार प्रक्रियामा चाहिँ लागि पर्नुहुने सम्पूर्णलाई चाहिँ म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि इन्द्रबहादुर अनितिज्यूलाई। उहाँले हामीलाई सुझाव सल्लाह र बिरामीलाई स्वास्थ्य लाभको कामनासहित आफ्नो केही भनाइहरू राखिसक्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै, समय छोटो छ, धेरै काम गर्नुपर्ने छ होइन, त्यसैमाथि स्वास्थ्यसँग सम्बन्धित विषयमा हामी छौँ, सबैले बोल्नुपर्ने छ, आफ्नो केही मन्तव्य राख्नु त पर्ने नै छ। तर पनि म क्षमा चाहन्छु कि सम्पूर्ण सल्लाहकारहरू 11 जनाको टिम जो हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व गर्दै आफ्नो केही भनाइ राखिदिनु हुनका लागि म अतिथि हाम्रा सल्लाहकार डेगेन्द्र मेवाङजीलाई म हार्दिक अनुरोध गर्दछु।
मलाई त खोल्नै पर्छ होला है। धन्यवाद भूपेन्द्रजी। हाम्रो लगभग 8 महिना अवधि पुगिसक्यो यो सञ्च कुमार बचाउ अभियान लक्ष्मणजीको यो जुन सहयोगको लागि जुन कार्यक्रम आज चाहिँ औपचारिक रूपमा नै समापन गरौँ भन्ने जुन कार्यक्रम आयोजना गरिएको छ, जुन कार्यक्रमलाई अध्यक्षता दिइराख्नुहुने अध्यक्षज्यू दीर्घ सर अनि सल्लाहकार हाम्रो इन्द्र सर लगायत यहाँ सम्पूर्ण बिरामी हाम्रो साथी लक्ष्मण साथीसहित सम्पूर्ण उपस्थितमा मेरो नमस्कार। अब समय त छोटो त हो नि, तर पनि दुई चार शब्द त बोल्न मन लागिहाल्छ। धेरै दुःख गरेर साथीहरूले, यो अभियानका साथीहरूले धेरै कष्ट गरेर समितिका साथीहरूले जुटिदिनु भयो हाम्रो बिरामीलाई बचाउनको लागि, हैन। आफ्नो जीवन नै हो साथीको जीवन भनेर खटिदिनु भयो। धेर थोर के कति रकम उठाउन सफल भयौँ। आफ्नै जोड र जोडजाम, आफ्नो मेहनत, आफ्नो के भनौँ अब हैन, योगदान गरेर अब यहाँसम्म साथीहरूले सङ्कलन गरिदिनु भयो। त्यसको लागि हृदयबाट नै धेरै धेरै धन्यवाद छ। अनि हाम्रो बिरामी सञ्च कुमारजीलाई अझ स्वास्थ्य रिकभर भएर राम्रो हुनु परोस् भन्ने शुभकामना टक्राउँदछु। हाम्रो सल्लाहकारज्यूले इन्द्र सरले जुन शब्दहरू सल्लाहको रूपमा दिनुभएको थियो त्यो अति नै महत्त्वपूर्ण कुराहरू छ, बुँदाहरू छ।
यसलाई मैले पनि यसमा अलिकति जोड्न चाहेँ। यसमा कुलुङ मात्रैलाई रोग लाग्ने, कुलुङ मात्रैलाई दुर्घटना आउने होइन, अरू जातिलाई पनि आउँछ, जस्तै मेवाहाङ, खालिङ, बाहिङ अथवा किराँत जातिहरूभित्र विशेष गरेर मानव जातिमै त्यो आउने कुरा हो। तथापि अलिकति आर्थिक स्थिति अथवा हरेक हिसाबले पनि पिछडिएका जाति भनेको अलिकति हामी जनजाति अथवा आदिवासीहरू नै रहेछौँ। किराँती जातिहरूभित्र यो अलिकति समस्या, कहाँ कुन ठाउँमा हामी कुन राज्य कोषमा अथवा कुन ठाउँमा हामी सम्पर्क राख्न सक्छौँ, मुहान अथवा स्रोतहरू कहाँ छ भन्ने कुरो हामीलाई अलिकति अज्ञानता हुँदो रहेछ, पिछडिएका हुँदो रहेछौँ। अब त्यो ठाउँमा सरकारी स्रोतहरूमा त्यस्तो पाउने खालको अथवा काहीँ न काहीँ ठाउँहरू हामीले पहिचान गर्न, पत्ता लगाउन नजानेको हुँदा पनि हामी धेरै दुःख पाइरहेछौँ। अकालमै हाम्रो ज्यानहरू गइरहेको छ उपचार समयमै नपाएर। अनि यसमा चाहिँ साँच्चै नै हामी आफैले पनि जोरजाम गरेर के कति सकिन्छ, जस्तै अब बिरामीहरूको उपचारार्थ हामीले जति सङ्कलन गरेको रकमहरू नपुगिरहेको पनि सक्छ, नपुगेको पनि हुनसक्छ। त्यस्तो ठाउँमा थप फेरि पनि कोसिस गरेर होइन, जसरी भए पनि उपचार गर्नुपर्ने हुन्छ। तर अब बिरामीलाई उपचार गरेर अलिकति बच्ने स्थिति छ भने म जस्तै अरूलाई पनि पर्न सक्छ भनेर सम्झिदिनु हुनेहरूले होइन, एउटा उदाहरणको लागि भए पनि धेर थोर जे जति हुन्छ 5-10 रुपियाँदेखि लिएर होइन, अब 100-150 2-4 हजार जति भए पनि एउटा कोषमा हामीले यो पनि एउटा चलन सुरु गऱ्यौँ भने, सुरुवात गऱ्यौँ भने अरू दाताहरूलाई पनि पक्कै पनि विश्वास भन्ने कुरा सरले भनिसक्नु भएको छ। विश्वास जित्न सक्यौँ भने हाम्रो आउँदा दिनहरूमा अलिकति केही थप आयामहरू आउँछ कि भन्ने लागेको छ। र यसको लागि चाहिँ हामी हरेक जातिबाट मेवाङ, कुलुङ, बान्तावा, चामलिङ जो जति छौँ, खालिङ, थुलुङ जति किराँतीहरू छौँ, हामीले आफ्नो आफ्नो समुदायबाट आफ्नो आफ्नो क्षेत्रबाट जे जति सकिन्छ कोसिस गरौँ, यसको लागि एकै ठाउँ बसेर सरसल्लाह गरौँ भन्दै यस सञ्च कुमार बचाउ अभियान कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण मनको धनी सहयोगी महानुभावहरूलाई हृदयबाट यस अभियानको तर्फबाट सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आभार प्रकट गर्न चाहन्छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अत्यन्त छोटो मिठो यो भनाइको निम्ति जोगेन्द्र मेवाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको मुख्य कार्यक्रम नै के रहेको छ भन्दाखेरि कति सहयोग सङ्कलन भयो, कति खर्च हुँदैछ र कति बिरामीलाई हामी निज बिरामीलाई हस्तान्तरण गर्न बाँकी छ, यही नै हो। यस विषयमा कति सहयोग भयो, कति दिन बाँकी छ, यसभित्रको गतिविधिलाई चाहिँ प्रस्ट्याइदिन हुनका लागि हाम्रो यो अभियान समितिका कोषाध्यक्ष प्रमिसा मेवाङ कुलुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका यस सञ्च कुमार अभियान समितिका अध्यक्षज्यू र यहाँ यही कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो किराँत महासङ्घका सचिव महासचिव इन्द्र हुनेतीज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका अतिथिज्यूहरूमा म प्रमिसा मेवाङ कुलुङ यस समितिका कोषाध्यक्षको तर्फबाट सेवा नमस्कार। यो साउनको 16 गतेबाट सञ्च कुमार अभियान चाहिँ समितिमा बसेर सुरु गरेका थियौँ। सिलिचुङ गाउँपालिका वार्ड नम्बर 1 का सञ्च कुमार कुलुङको यो समितिको कोष अध्यक्ष म आफू पनि रहेर काम गर्दै जाँदाखेरि र रकम सङ्कलन गर्दै जाँदाखेरि उहाँ एउटा क्यान्सर पीडित हुनुहुन्थ्यो। उहाँलाई हामीले अब उहाँ एउटा पहिला पनि समाजलाई एउटा समाजको लागि उहाँ पनि खटिराख्नुहुने, अभियानको लागि खटिराख्नुहुने, उहाँको स्थिति कमजोर भएको कारणले गर्दा हामी एउटा समिति गठन भएर हामी लागि पर्दाखेरि उहाँलाई देश विदेश, अस्ट्रेलिया, अमेरिका, इजरायल धेरै ठाउँबाट हामीलाई सहयोग गर्नुभएको छ। उहाँको लागि आर्थिक सङ्कलनको लागि सङ्खुवासभा, सिलिचौँ, हाम्रो सिलिचौँ गाउँपालिकाको अध्यक्ष रामबहादुर कुलुङज्यू, उहाँले पनि धेरै नै हामीलाई सहयोग गर्नुभएको छ। आर्थिक हिसाबदेखि लिएर सल्लाह सुझाव उहाँकै कोर्डिनेसनमा हामीले यो सुरु गरेका थियौँ। त्यसैले गर्दाखेरि हामीलाई उहाँको कोर्डिनेसनमा, उहाँको सम्पर्कमा, उहाँको दायित्वमा, उहाँको छत्रछायामा बसेर काम गर्नु सजिलो पनि भयो। त्यही कारण हामी यो कामलाई सजिलैसँग हामीले अपनायौँ, गऱ्यौँ। र यहाँ रकम सङ्कलन हुँदै गर्दाखेरि हामीले यो अभियान अगाडि नै बन्द गर्ने हाम्रो पहिला मेहनत भएको थियो, तर कारणवश हाम्रो यस्तो गर्दै जाँदा अलिक लामो टाइम हुन लाग्यो, 7-8 महिना समथिङ भइसक्यो। र आज चाहिँ हामीले हाम्रो समितिबाट अब हामीले जति पनि हामीसँग उठेको रकम अगाडि पनि हामीले उहाँ बिरामी मान्छे उहाँलाई दिँदै ल्याएको थियौँ र आजको दिन चाहिँ हामीले अलिकति बाँकी रहेको र हाम्रो समिति हामीसँग भएको जिम्मेवारी उहाँलाई बाँकी रहेको रकम या हामीबाट जिम्मेवारी थोरै समितिको जिम्मेवारी चाहिँ बाट हामीलाई अलिकति छुटकारा पाउने कोसिस गरेका छौँ। र तर बाँकी सहयोग त हामी गर्दै गर्छौँ, उहाँलाई गरी नै रहनेछौँ होइन। र बिरामीको सुधार, बिरामी के कस्तो भयो उहाँ आफैले भन्नुहुन्छ, सुरु कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ। र म कोष अध्यक्ष भएको हिसाबले मैले आर्थिक चाहिँ मैले हेरेको थिएँ र यो आर्थिकमा हेर्दै गर्दाखेरि अब टेन्टेटिभ नै मैले भन्नु खोजिरहेँ। डिटेली भन्दाखेरि हामीलाई के थियो भने मोबाइल ब्याङ्किङबाट पनि धेरै कुराहरू आयो। अहिले टेक्निकल योजना भएको कारणले गर्दाखेरि मोबाइल ब्याङ्किङ इत्यादि धेरै भएर आएकोले कतिपय कुरा चाहिँ प्रस्टाउनु, नामीवाली प्रस्टाउनु हामीले डिटेलली चाहिँ दिन अलिक गाह्रो भयो। त्यो कारणले गर्दाखेरि टेन्टेटिभ नै म भन्न चाहन्छु। र यदि अब भोलि कसैलाई अब त्यस्तो भयो भने मलाई डाइरेक्ट सोध्नु सक्नुहुन्छ। र हामीले उहाँलाई अहिलेसम्म 8 महिनाको पिरियडमा अहिलेसम्म बिरामीलाई दिएको पैसा चाहिँ 9,46,300 रुपियाँ दिइसकेका छौँ र बाँकी उहाँलाई हस्तान्तरण बनेको 2,33,869 रुपियाँ छ। र जम्मा टोटल चाहिँ उहाँलाई उठेको भनेको 11,80,169 रुपियाँ चाहिँ हामीले सङ्कलन गर्न सक्षम भयौँ। त्यसैले अब सञ्जय कुमार हाम्रो बिरामी चाँडै निको होस्, राम्रो होस्, शुभकामना आशीर्वाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कोषाध्यक्ष प्रमिसा मेवाङ कुलुङज्यू। हामीले टार्गेट गरे अनुसार, हामीले जति उठाउन चाहे अनुसार हामीले उठाउन सकेनौँ होला। छोटो समयमा नै उहाँलाई अझ आर्थिक रूपमा त्यस्तो भार नहोस्, हाम्रो चाहिँ पूर्ण साथ रहोस् भन्ने हिसाबले नै अगाडि बढ्न खोज्यौँ, तर पनि त्यो पूर्ण रूपमा हुन सकेन होला। सायदै त्यो मानव वामीमा पनि अब त्यो कमजोरी भइ नै हाल्दो रहेछ। र एउटा यो प्रसङ्ग पनि जोड्न चाहन्छु, हामी पनि जति समिति छौँ, यो समिति बस्दै गर्दाखेरि पटक पटकको निर्णयपछि बाध्य भएर हामी बसेका हौँ। किनभने सबै हामी काठमाडौँमा सङ्घर्ष गर्नमा नै चाहिँ अहिले व्यस्त छौँ। कोही पनि आर्थिक रूपमा सम्पन्न भइसकेर विशुद्ध सामाजिक सेवामा जाने अवस्था छैनौँ हामी। त्यही कारणले हामी आफै पनि विभिन्न मानवीय एउटा सेवा हो, हाम्रो आफ्नो गाउँको दाजुभाइ हो, हामी नबसे को भन्ने हिसाबले हामी बस्यौँ र हाम्रो पनि आफ्नो व्यक्तिगत जिन्दगी छ। त्यसले गर्दाखेरि पूर्ण रूपमा खट्न पक्कै पनि सकेनौँ। त्यसमा सबैभन्दा धेरै चाहिँ मै सचिव नै, जो लेख्नुपर्ने बोल्नुपर्ने मान्छे नै चाहिँ अलिक गाउँतिर रहेँ, अनि नेट पनि नचल्ने गाउँको त्यस्तै पीडा, त्यही कारणले पनि अलिक समय लम्बिएको छ। यसमा पनि म यहाँ सम्पूर्णमा क्षमा चाहँदै जो कोषाध्यक्षज्यूले भन्नुभयो जति टोटल्ली उठेको कुरा पनि सुनाउनु भयो र अहिलेसम्म हस्तान्तरण गरेको र बाँकी त्यो कुरा प्रश्न गर्नुभएको छ होइन, तल माथि हुन्छ कि भन्ने हो। 20 रुपियाँदेखि लिनेदेखि लिएर 10,000सम्मको 55-60 हजारसम्मको दिने एक व्यक्ति हुनुहुन्छ। सबैको डिटेलले हामी त्यो गर्छौँ, तर अहिले सबै आफ्नो व्यस्तताले गर्दा गर्न सकेनौँ। यो एवं रूपले बिस्तारै गर्दै लान्छौँ, हामी यसलाई टाइप गर्छौँ, हजुरलाई देखाउँछौँ। सबै पदार्थ बुझाउँदाखेरि पालिकालाई त हामीले बुझाउनु नै पर्ने हुन्छ, त्यो हामी गर्न तयार छौँ। यो हजुरहरूलाई म एकदमै स्पष्ट गर्न चाहन्छु। अघि पनि इन्द्र सरले भन्नुभयो हाम्रो पारदर्शिता हुनु पर्यो होइन, अभियानको नाममा चाहिँ अलिकति तलमाथि हुनु हुँदैन, बिरामीलाई पनि चित्त दुखाउने कुरा लुकाएर गर्नु हुँदैन र कतिपय उठेका बिरामी उपचार भइसकेको छ भने त्यो सबै पैसा मैले पाउनुपर्छ भन्ने पनि हुनु हुँदैन भन्ने एक किसिमको उहाँको सुझाव थियो। त्यो मलाई एकदमै सही पनि लाग्यो। र क्यान्सर जस्तो कुरामा यो हामीले उठाएकै पैसाले ठिक भइसकेर हामीले सम्पन्न गरेको होइन। कहिलेसम्म ठिक हुन्छ भन्ने कुरा न बिरामीले थाहा छ न हामीले थाहा छ होइन। हामीले सक्ने हामीले उठाएका हौँ र उहाँ मात्र हुनुहुन्न, यो हाम्रो समुदायमा पीडित विभिन्न किसिमका चाहिँ हाम्रो प्राकृतिकमा पनि छौँ होइन। यो रोग व्याधि मात्रै नभएर विभिन्नमा हाम्रो माग्ने ठाउँहरू हामी नै हो किराँती अन्तर्गत यही भित्र हो। हाम्रो सरकारसँग पहुँच पुग्ने अवस्था पनि छैन र सरकारमा जाँदा यस्ता चाहिँ लाखौँ होला, त्यही कारणले पनि यो सम्बोधन हुन पनि सक्ने अवस्था छैन। सरकारले जति गर्ने उसले आफ्नो सरकारी क्राइटेरिया अनुसार दिएको छ त्यही भित्र हो, त्यो भित्र कतिको हामी जान सक्छौँ त्यही मात्रै हो। त्यही कारणले अब बिरामीको अवस्था कतिसम्म राम्रो भयो कि झन् साह्रो भइरहेको छ कि होइन, उहाँको पनि आफ्नो यो कुराहरू हामीलाई चाहिँ अपडेट दिइदिन हुनका लागि म विशेष गरी बिरामी सन्चो कुमार लक्ष्मणज्यूलाई म अनुरोध गर्दछु। होइन, ठिक छ। बिरामी।
सबैमा नमस्कार, सेवा सेवाफू सबैमा र देश विदेशमा रहनुहुने र मलाई सहयोग गर्नुहुने सम्पूर्णमा म बिरामी सञ्च कुमार कुलुङको तर्फबाट फेरि एकचोटि नमस्कार। जुन लकडाउनको समयमा म 2078 साल असार जुन मेरो अब नाकमा मासु पलाएको चाहिँ अब 2078 साल असार त्यही 1-2 गते थाहा पाइयो आफूले हैन, नाकमा मासु पलाएको रहेछ भन्ने आफूले थाहा पाएँ। जब अब थाहा पाएपछि म हेल्पिङ ह्यान्ड हस्पिटलमा सुरुमा गएँ अनि उसलाई देखाएँ, डक्टरलाई देखाएँ। अनि के भन्नुभयो भने डक्टरले अब यो नर्मल मासु पलाएको हो, सामान्य केही हुँदैन, यो हो नर्मल हो, अब मासु अपरेसन गर्नुपर्छ र काट्नुपर्छ, त्यस्तो क्यान्सरहरू त्यस्तो हुने। अब मैले अलिक डर लागेर सोधेँ त्यहाँबाट, अनि क्यान्सर हुने केही सम्भावना यस्तो छ होला डाक्टर साहब, केही लक्षणहरू त्यो छ कि बा क्यान्सर भयो कि भनेर मलाई डर लागेर मैले डक्टरलाई सोधेँ। डाक्टर साहबले के भन्नुभयो भने केही होइन, यो नर्मल हो, मान्छेको अब सबैको मासु पलाइरहन्छ, यो अब सबैलाई यस्तो अब पलाइरहन्छ, त्यस्तो क्यान्सर हुने सम्भावना खास यस्तो हुँदैन भन्नुभयो। र मैले पनि अब 2076 साल असार 3 गते चाहिँ मैले अपरेसन गरेँ हेल्पिङ ह्यान्ड हस्पिटलमा, नाकको अपरेसन गरेँ। अनि जब त्यहाँबाट चाहिँ त्यहाँदेखि चाहिँ अब त्यति बेलासम्म अब अपरेसन गरेँ। त्यहाँदेखि चाहिँ अब सबैले हाम्रो अब कुलुङ सङ्घका साथीहरू दाईहरू सबैमा अब सबैलाई मैले सुनाएँ पनि, यस्तो यस्तो मेरो मासु पलायो अनि यस्तो यस्तो मेरो दाईहरू सबै आइदिनु भयो र अब डक्टरको सल्लाह अनुसार अपरेसन गरियो। अब अपरेसन गरेपछि त्यो बायोप्सीमा अब पठायो, त्यो मासु चेक गर्न चाहिँ पठायो, यो नेपालमै सुरुमा गर्दो रहेछ होइन। अनि त्यसको एक हप्तापछि त्यस्तै 12-13 दिनपछि त्यसको रिजल्ट आयो, रिपोर्ट आयो भनौँ न। रिपोर्ट आएपछि म त्यहाँ अब रिपोर्ट लिन जाँदा चाहिँ डक्टर साहबले के भन्नुभयो भने क्यान्सरै देखायो भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ अलिक आफू नि तर्सियो र सबै दाइहरूलाई भने यस्तो यस्तो रहेछ भनेर। र अनि त्यहीको डक्टरले त्यही मेडिकेयरको क्यान्सरको डक्टर हुनुहुँदो रहेछ, डाक्टर रिता महासेठ, उहाँलाई बोलाइदिनु भयो र त्यही सल्लाह गरियो। सुरुमा एकदम आत्तिएर मैले अनि त्यो डक्टर साहबले के भन्नुभयो भने अब फेरि त्यसको त्यो मासु फेरि बायोप्सीको लागि इन्डिया पठाउनुपर्छ कन्फर्मको लागि भनेर भन्नुभयो र त्यहाँदेखि इन्डिया पठाइयो। त्यसको फेरि 15-16 दिनपछि त्यसको रिजल्ट आयो। अनि त्यही इन्डिया पठाएको भन्दा अगाडि नै डक्टरले के भन्नुभयो भने अब यो त अब क्यान्सर हो, फैलिँदै जान्छ, 15 दिनपछि मात्रै रिपोर्ट आउँछ र त्यो फैलिन्छ, जान साह्रो हुन्छ भनेर त्यही तत्कालै फेरि त्यो मेडिकेयरमा किमो चढाइहाल्यो, एकचोटि किमो चढाइयो होइन। अनि किमो चढाएपछि अब त्यो नर्मल खालको हो सुरुमा भन्नुभयो डक्टरले। अनि जुन इन्डियाबाट रिपोर्ट आएपछि त्यति झन् साह्रो अलिक डेन्जर खालकै क्यान्सर हो भनेर भन्नुभयो त्यो डक्टरले अर्को रिपोर्ट आएपछि। त्यहाँदेखि चाहिँ त्यहाँबाट मलाई रिफर गर्नुभयो भक्तपुरको क्यान्सर हस्पिटल, काठमाडौँ क्यान्सर हस्पिटलमा रिफर गर्नुभयो। र त्यहाँदेखि अब दाइहरूसँग सल्लाह गर्दै र गाउँपालिकाको अब दाइहरूलाई अब हाम्रो वडा अध्यक्ष अब रामबहादुर सबैलाई जानकारी भएपछि मलाई अब एकदम अब त्यही हेल्पिङमै अपरेसन गर्दा नै चाहिँ अब 2.5 लाख जति मेरो खर्च भइसकेको थियो। र म काठमाडौँमा अब पहिल्यैदेखि लकडाउन अब भयो है, पहिल्यैदेखि अब आर्थिक गाउँमा नि अब आर्थिक कमजोर नै भनौँ म होइन, त्यही भएर अब दुःख सुख गरेर खाइरहेको मान्छे अनि लकडाउन बिचमा भइदियो र मसँग अब त्यस्तै अब आर्थिक पनि त्यस्तो थिएन र त्यही अब गरेर यताउता गरेर हेल्पिङमै 1.5 लाख जति 2.5 लाख जति पैसा सकिसक्यो। त्यहाँदेखि अब जब अब दाइलाई नै लगेर अब दीर्घ दाइ हुनुहुन्छ, दाइ धेरै पहिल्यैदेखि नै अब सुरुदेखि नै सहयोग गर्नुहुने दीर्घ दाइ, भूपेन्द्र भाइहरू, हाम्रो नानाहरू सबैलाई भनेर अनि उता भक्तपुर हस्पिटल गएपछि के अब सल्लाह चाहिँ के दिनुभयो भने अब रेडिएसन गर्नुपर्छ, रेडिएसन साथसाथै किमो पनि गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँदेखि रेडिएसन सुरुमा चाहिँ 2 महिनाको रेडिएसन गर्नुपर्छ भन्नुभएको थियो। अनि गर्दै लाँदा चाहिँ अब 1 महिनासम्म रेडिएसन गर्दै त्यो एकदम बिजुलीले आँखाहरू बिग्रिने, आँखा अहिलेसम्म नै अब एकदम अब ऊ नै भइरहेछ होइन, राम्रो ठिक भएको छैन, आँखा दुखिरहन्छ, त्यो पुरा आँसु आइरहने, अनि त्यो उज्यालोहरू हेर्नु नआउने हुन्छ। अनि जब 1 महिना गर्दा नै अब त्यो आफूले जिउले थाम्न नसकेपछि डक्टरले अवस्था हेरेर अब डक्टरले अब यो चाहिँ अहिलेलाई अब स्थगित गरौँ यही, अब रेडिएसन चाहिँ अब तिमीले जिउले थाम्न सक्दैन र समस्या अब पछि अब फेरि उ गर्नुपर्छ, अहिले यतिमै उ गर्नुपर्छ भने 1 महिना मात्रै मैले रेडिएसन गरेँ। 1 महिनाको अब त्यही सुरुमा दुई महिनाको 3 लाख भन्नुभएको थियो, अब 1 महिना गर्दा नि त्यति नै लिँदो रहेछ, 3 लाखै लियो, 3 लाखै त्यहाँ जति चार्ज लियो त्यति नै भयो क्या त्यहाँ। अनि जब त्यहाँदेखि अब गर्दै त्यो रेडिएसन गर्दा चाहिँ हप्तैमा एकचोटि किमो चढाउनु पर्ने, रेडिएसन अब अनि गर्दै लाने, अनि दिनदिनै गर्नुपर्ने, अनि हप्तामा एकचोटि किमो चढाउनै पर्ने। अनि त्यो चाहिँ त्यो 1 महिना रेडिएसन गर्दा चाहिँ पाँचचोटि चाहिँ किमो चढाइयो। किमो चढाउँदा चाहिँ अब एकचोटिको त्यही अब 30 देखि 35 हजार त्यति बेला एउटा किमोको मात्रै गयो। अनि 5वटा किमो चढाइयो 1 महिनाभित्र। अनि त्यहाँबाट चाहिँ अलिक रेस्ट दिएर फेरि पछाडि डक्टरले के भन्नु भने अब अझै यो फैलिन सक्छ र अब नफैलिनका लागि अर्को फेरि किमो अर्को त्यो रेडिएसन सकेपछि पनि अलिक त्यही 1-3 हप्ता रेस्ट गरेर अर्को किमो फेरि चढाइयो। किमो 3टा, त्यो चाहिँ के हो भने किमो अलिक महँगो खालको, अलिक राम्रै खालको भनौँ न, एकचोटि बस्दा 3 दिन चढाउनु पर्ने, लगातार चढाउनु पर्ने र 3 दिन चाहिँ लगातार चढाउँदा 30-32 अब सेलेन चाहिँ अब चढाइयो भनौँ न। अनि त्योदेखि अब त्यस्तै हुँदै गएपछि अहिले अब त्यो 3 महिनामा त्यो चढाइसकियो र त्यसपछि चाहिँ अब पछाडि सिटी स्क्यान गरेपछि अलिक अहिलेको चाहिँ अब अलिक सुधार आएको छ होइन, अहिले सुधार भइरहेछ पहिलाभन्दा, अब राम्रै छ। त्यो नाकको चाहिँ अब घाउ ठिक भइसक्यो र अरू ठाउँमा अब आउने कुरो चाहिँ चेक गर्दै गर्नुपर्छ। अब चेक अब अझै पनि अब फलोअप गरिरहेको छु होइन, त्यो 3 महिनामा अब अस्ति मङ्सिरमा गरेँ, अब चैतमा बोलाएको छ। त्यसरी अब हुँदै गएकै पछि अब सिटी स्क्यान भनौँ, ब्लड चेक, अब होल बडी चेक भनौँ न, सिटी स्क्यान, एमआरआई सबै गराउँछ। र त्यस्तै अब अहिलेसम्म त्यही अब मेरो स्थिति चाहिँ अहिले पहिलाभन्दा धेरै राम्रो सुधार भइरहेछ र अब डक्टरको सल्लाहअनुसार धेरै राम्रो सुधार भइरहेछ। यसलाई अब यो सबै तपाईँहरूको सहयोगले होइन, तपाईँहरूको सहयोगले साथ सहयोगले गर्दा यति म राम्रो अब जस भनौँ न, मेरो लागि म त अब अर्को नयाँ जुनी पाए जस्तै लाग्छ अहिले। पहिला अब अपरेसन गरेको बेला र त्यो किमो चढाएको बेलाभन्दा अहिले धेरै अब आफूलाई राम्रो भएको छु जस्तो लाग्छ होइन। त्यही भएर खुसी खुसी सबैले सबैमा धेरै धेरै धन्यवाद। अब यस्तो उसको अब कोरोनाको बावजुद पनि आफ्नै समस्या तपाईँहरूको अब भूपेन्द्र भाइहरू भयो, दीर्घ दाइ अब झन् अब पहिल्यैदेखि हाम्रो कुलुङको समाजको लागि अब खटिरहनु हुने दीर्घ अब इन्द्र दाईहरू, अब परमेश्वर नानाहरू, अब अरूको धेरैको लागि अब हाम्रो अब भगवानै हुनुहुन्छ तपाईँहरू। अब तपाईँहरूका उसले अब सबै देश विदेश अनि आफन्तजन सबैजना अब साथीभाइ सबै तपाईँहरूको उसले गर्दा अब म नयाँ जीवन पाएँ जस्तै लाग्छ। एकदम खुसी छु, एकदम अब अहिले पहिलाभन्दा राम्रो भएको छु होइन। सबैलाई देश विदेशमा रहनुहुने सबैलाई मलाई सहयोग गर्नुहुने गर्नुहुने हाम्रो भाइहरू सेवाफोकको भाइहरूले पनि पहिल्यैदेखि सहयोग गरिरहनु भएको छ यसरी उ गरेर होइन। त्यही मेरो अब सुधार राम्रो छ, राम्रो भइरहेछ अहिलेसम्म राम्रो, अब डक्टरको सल्लाहअनुसार राम्रो भइरहेछ। यो यहाँदेखि अनुसार योभन्दा अगाडि चाहिँ अब त्यो पछि आउने कुरो भनेको अब डक्टरलाई नै थाहा छैन, अब आउन सक्छ भन्ने अब कुरो हो होइन। अब हुन चाहिँ अब उपचार चाहिँ मेरो अब जस फलोअप चाहिँ गरिरहनुपर्छ होइन। एकपल्ट जाँदा अब त्यो अहिले चाहिँ अब किमो स्थगित गरेको छ कि अहिले चाहिँ अब ब्लडहरू चेक गर्ने अनि आफ्नो अब त्यही सिटी स्क्यान गर्ने र त्यो मासु अरू ठाउँमा पलाएको छ कि छैन भन्ने त्यस्तो मात्रै हो। अनि औषधिहरू खाइरहेको छु अनि अरू अब त्यही हो। त्यही भन्दै अब अरू अब खर्चहरू त त्यस्तो अब दाइहरूले भनिसक्नुभयो, अब मैले त्यो त मैले पनि लेखेको छु, अब खर्चहरू बिलहरू सबै छ। अब त्यो बुझाउनु भयो, म उ गर्छु। अब त्यही हो, सबैमा धन्यवाद। अनि सबैमा अब यसको बावजुद पनि सबै
धेरै धेरै धन्यवाद सञ्चु कुमार कुलुङ लक्ष्मणज्यू, जो हाम्रो चाहना नै उहाँको स्वास्थ्य सुधार होस् भन्ने हो। पूर्ण रूपमा स्वास्थ्य लाभको कामनासहित म धन्यवाद दिन चाहन्छु। हाम्रो यो प्रयास हाम्रो सबै समाजको आशीर्वादले उहाँलाई सुधार भएको यो खुसी सुन्न पाउँदाखेरि एकपटक जोरदार तालीले उहाँलाई चाहिँ म स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। अब क्यान्सर भन्ने चिज जति हाम्रो स्वास्थ्यमा जे समस्या हुन्छ त्यो अगाडि नै स्वास्थ्यमा आउँदो रहेछ।
भाले त अब
यो स्वास्थ्यको भाषा अलिअलि मैले पनि बुझ्दाखेरि क्यान्सर अलरेडी हुन्छ, तर त्यसलाई चाहिँ अनियन्त्रित हुनु चाहिँ अब क्यान्सर हुनु रहेछ होइन, अनावश्यक सेलहरू फैलिनु। त्यही कारणले सबैभन्दा ठुलो कुरा आफूले आफूलाई राम्रो सोच्नु, सकारात्मक सोच्नु चाहिँ राम्रो रहेछ। मैले आफूलाई मर्छु मर्छु लाग्यो भने अहिले क्यान्सर त होइन, कुनै समस्या नहुने मान्छे पनि त्यो एक महिनासम्म 2 महिना वर्ष मर्न सक्दो रहेछ। अब आफ्नो पीडा हुन्छ, तर आफ्नो पीडाभन्दा धेरै पीडा भएको मान्छेलाई सम्झिनुपर्छ, त्यतिखेर आफूलाई हल्का लाग्छ होइन। म सानैदेखि पीडित, त्यही हुनाले समाजसेवा गर्न थालेको, त्यसले झन् साह्रो पीडित। अनि जितेन्द्र राईको कि शम्भु राईको एउटा गीत छ होइन, त्यो बाहिर चाहिँ हिरो रहेछु म, घरमा जिरो। त्यही कारणले म पनि एकदमै पीडित नै हो होइन। यो एकदम खुलस्त कुरा, कहिले पनि म आफूले आर्थिक रूपमा आफ्नो हैसियत बढाउनुपर्छ, बालबच्चा परिवारलाई सम्हाल्नुपर्छ भन्ने जानिनँ। त्यो एउटा नसा, एउटा मलाई एडिक्ट बस्यो, त्यसले गर्दाखेरि समाजसेवा गर्दै गर्दाखेरि कहिलेकाहीँ चुलो बल्दैन रहेछ, अनि चुलो टाल्दै गर्दाखेरि यता टिममा फेरि घात हुँदो रहेछ होइन। जिम्मेवारी लिएर किन वहन गर्न सक्दैन भन्ने यस्ता बाध्यताहरू बिच पनि हामीले गरिरहेको यो प्रयासको सकारात्मक यो चाहिँ कुरा सुन्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हाम्रो सिलेचङ गाउँपालिका वडा नम्बर 1 का जुन हाम्रा आदरणीय व्यक्तित्व जो उहाँ आज पीडित हुनुहुन्छ, तर विगतहरूमा उहाँ पनि कसैको जिन्दगीको लागि सामाजिक अभियन्ता नै हो, उहाँले धेरै सहयोगको भूमिका निर्वाह गर्नुभएको छ। त्यही कारणले पनि आज कसैले नाइ भन्न सकेको छैन, यो सहयोग गरिएको छ र अब निरन्तर गर्न म सबैमा अनुरोध गर्न चाहन्छु। र अब चाहिँ उहाँलाई यो चेक हस्तान्तरण गर्ने काम यसमा चाहिँ गर्न चाहन्छौँ, जसमा चाहिँ हामीले एउटा क्लिप, एउटा सम्झना रहोस् भनेर है, यो चाहिँ कुनै अनर्थ नहोस्, हामीले त्यो देखावटी एउटा गर्न खोजेको होइन। यो प्रविधिको युगमा छौँ, यो प्रविधि अरूको पनि हामीले सूचना यसरी गऱ्यौँ भने भोलिको दिनमा उहाँको जिन्दगीको लागि गरिएको यो कष्ट, उहाँले पाउनुभएको राम्रो पक्षको एउटा चिनो रहोस् भनेर जुन एउटा चिनो चेक हस्तान्तरण गर्न लागिरहेका छौँ। सभापतिज्यू र कोषाध्यक्षज्यू, यहाँलाई म अनुरोध गर्छु सबैजनाले उठेर एउटा के न हो एउटा फोटो खिच्ने हो नि त होइन, खास त यसको लागि म सबैलाई अनुरोध गर्छु र खादा लगाइदिन हुनका लागि चाहिँ म कोषाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल है, अब बिरामीलाई सुधार भएकोमा हामी यति धेरै खुसी साँच्चै राम्रो हुनुहोस् होइन, राम्रो अझै पुरा अब क्लियर भइरहेको छ।
धेरै धेरै तपाईँहरूको अब आशीर्वादले, तपाईँहरूको कृपाले
अलिकति एकाग्रता चाहिँ केही
धेरै धेरै
अब यो तपाईँहरू सबैको हातले
नदेखियोस्
तपाईँहरूको कृपाले तपाईँहरूको
दिनुहोस् ल, यो चेक हो।
बिरामी
कृपाले हुन्छ।
है।
ल है,
तपाईँहरूको सबैको सहयोगले अब
सफल नै खुसीको कुरा।
हजुर।
चिया नास्ता यसो डाँडातिर भेला भयो।
धेरैभन्दा धेरै धन्यवाद। म हजुरलाई आजको जो निर्णय पनि पढेर हजुरलाई सुनाउन चाहन्छु। हामी अभियान समिति भनेको एउटा औपचारिक समिति मात्रै हो। यसमा अप्रत्यक्ष प्रत्यक्ष रूपमा खट्नुहुने भनेको त बाहिर पात्रहरू त हजारौँजना हुनुहुन्छ, उहाँलाई एकदमै धन्यवाद पनि हामी दिन्छौँ। र आजको निर्णय चाहिँ यस किसिम भएको छ। आज मिति 2068 साल 11 महिना 15 गते आइतबारका दिन सञ्चकुमार कुलुङ लक्ष्मण बचाउ अभियान समितिका संयोजक श्री दीर्घ कुलुङज्यूको अध्यक्षतामा तपसिल बमोजिम निर्णय गरियो। अब उपस्थिति हामी सबैजना छौँ। त्यसमा हाम्रो प्रस्तावहरू चाहिँ के के छन् भन्दाखेरि यो सहयोग रकम सङ्कलन रुजु सम्बन्धमा, अभियान कार्यक्रम सम्पन्न सम्बन्धमा, सहयोग रकम हस्तान्तरण सम्बन्धमा र विविध यो सम्बन्धमा, जसमा प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा आज मिति 2078 11 महिना 15 गतेका दिनसम्ममा जम्मा 11,80,169 रुपैयाँ, अक्षय रुपी पनि त्यति नै सहयोग रकम जम्मा भएको मध्ये 9,46,300 रुपैयाँ चाहिँ बिरामीलाई यसभन्दा अगाडि हस्तान्तरण गरिसकिएको र निज बिरामीलाई दिन बाँकी चाहिँ 2,33,869 रुपैयाँ रहेको छ है। त्यस्तै गरी प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यो अभियान सञ्चकुमार कुलुङ बचाउ अभियान सञ्चालन मिति 2078 साल 4 महिना 16 गतेको निर्णय बमोजिम अभियान सञ्चालन गरी आइरहेको कार्यक्रम आज मिति 2078 साल 11 महिना 15 गतेका दिन सम्पन्न अथवा बन्द गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा प्रस्ताव नम्बर 1 माथिको अघिको हिसाब किताब छलफल बमोजिम बिरामीलाई दिन बाँकी सहयोग रकम रु 2,33,869 चाहिँ रुपियाँ 2,33,869 रुपैयाँ हस्तान्तरण गरियो। यो एउटा औपचारिक हिसाबमा है, व्यवहारिक हिसाबमा दिन बाँकी छ। त्यस्तै गरी प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा सल्लाहकार समितिहरू, बुद्धिजीवीहरू, निज बिरामीसहित अभियान समितिले यो औपचारिक कार्यक्रम सञ्चालन गरी सहयोगीदाताहरूलाई धन्यवाद तथा बिरामीलाई शीघ्र स्वास्थ्य लाभको कामना दिँदै यो कार्यक्रम सम्पन्न गरियो। प्रस्ताव नम्बर 5 माथि छलफल गर्दा जति पनि सङ्कलन भएको सहयोग रकम रुजु विवरण र बिरामीको स्वास्थ्य सुधार अवस्था हस्पिटलको रिपोर्ट विवरण बोधार्थ यस अभियान सञ्चालन गर्न अनुमति दिने सिलुचङ गाउँपालिका सङ्खुवासभालाई हामीले तत्काल यी सरकारलाई चाहिँ उपलब्ध गराउने सर्वसम्मत निर्णय गरियो। ठिक छ यहाँ निर्णय? हजुर हजुर। भने यो निर्णय सँगसँगै आजदेखि चाहिँ हाम्रो यो अभियान यो टिमले गर्नुपर्ने औपचारिक हिसाबको कार्यक्रमलाई चाहिँ यही नै बन्द भएको छ र जुन व्यवहारिक हिसाबमा जस पैसा निस्किसके पछाडि त्यो बन्द पनि स्वत बन्द हुनेछ र भोलि आवश्यक पर्यो भने फेरि समाजमा उहाँको स्वास्थ्यमा केही पर्यो भने फेरि निर्णय गर्न सकिन्छ। तर तत्काल भने अब सहयोग यो खातामा पुरा हुने के अरे सङ्कलन हुने छैन, व्यक्तिगत रूपमा उहाँलाई दिन सकिन्छौँ। यो चाहिँ सदैव बाटो खुल्ला होस् भन्दै यस कार्यक्रममा यो अभियान सञ्चालनमा हामी यी समिति मात्र होइन कि देश विदेशमा विभिन्न किसिम हरेक ठाउँबाट जो मिडिया अनलाइनहरू यहाँले सबैले सहयोग गर्नुभएको छ। त्यही कारणले नै हामीले 11 लाख यो चान्चुन सहयोग उपलब्ध गर्न सक्यौँ, यो सफल भयौँ र यो जस पाइरहेका छौँ भने सम्पूर्णलाई यो धन्यवाद दिँदै जो हाम्रो बिरामी हुनुहुन्छ उहाँले एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र आजको यस कार्यक्रम पनि यहीँ समापन गरिदिन हुनका लागि र आफ्नो केही भनाइ सुझाव र जो सहयोगी दातालाई धन्यवाद तथा बिरामीलाई शीघ्र स्वास्थ्य लाभको कामना राखिदिन हुनका लागि आजका यस कार्यक्रमका सभापति सञ्चकुमार बचाउ अभियान का संयोजक दीर्घ कुरुङलाई हार्दिक अनुरोध गर्दै म भूपेन्द्र थिम्रा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्णमा नमस्कार। सञ्चकुमार कुलुङ बचाउ अभियान समिति हामीले चाहिँ तपाईँको चाहिँ साउन महिनामा साउन 16 गते चाहिँ अब त्यसलाई चाहिँ सुरु गरेर जन्माएर सुरु गरेर होइन अब अहिलेसम्म हामी ती 8 महिनाको दौरानमा आइपुग्यौँ। र आजको तपाईँको चाहिँ जुन यो सहयोग अभियान हामीले चाहिँ औपचारिक रूपमा अब बन्द गर्दैछौँ। त्यसमा चाहिँ अब औपचारिक कार्यक्रमको लागि हाम्रो प्रमुख अतिथि एन्ड्रा कुलुङज्यू, हाम्रो चाहिँ तपाईँको चाहिँ सल्लाहकार डेकेन्द्र नेवाङज्यू, खगेन्द्र कुलुङज्यू र यस हाम्रो अभियानमा सम्पूर्ण सल्लाहकार समितिहरू, हाम्रो टिमका समिति साथीहरू सम्पूर्णमा चाहिँ मेरो चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। म एकजनाको उसले तपाईँ चाहिँ एकजनाकैले मात्रै तपाईँको चाहिँ यत्रो प्रगति काम गर्न सकिँदैन। यो टिमले गऱ्यौँ, सङ्गठनले गऱ्यौँ। यसमा चाहिँ एकदमै मेरो चाहिँ तर्फबाट चाहिँ हाम्रो टिमलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। अनि साथै तपाईँको चाहिँ हाम्रो सञ्चकुमार कुलुङ भाइले आफ्नो बिरामीको प्रगतिहरू सबै भनिसक्नु भएको छ। सबैले चाहिँ अब यही सुनिदिएर बुझिदिएर उहाँलाई चाहिँ तपाईँको चाहिँ हामीले यति एउटा चाहिँ अभियान चलाएर उहाँको चाहिँ मलाई चाहिँ लागेको, किनभने उहाँ हामी सँगसँगै बिहान बेलुका सँगै बसिराख्ने साथी, एक्कासी तपाईँको चाहिँ 33 वर्षको साथी, एक्कासी चाहिँ तपाईँको चाहिँ यस्तो अलिकति कडा खालको रोग आइदियो। मलाई पनि धेरै नमिठो लागेको थियो। उहाँ आफैमा पनि हेर्दै गर्दा धेरै नर्भस थियो। मैले के भन्ने गरेको थिएँ भने अहिले तपाईँ आफ्नो हेल्थको लागि एकदमै आत्मबल बढाएर बस्नुहोस्, आर्थिकको पाटो हामीले बोकिदिन्छौँ, तपाईँ चाहिँ एकदमै अब आत्मबल बढाएर सबै साथीहरू छ भनेर चाहिँ तपाईँ चाहिँ आर्केर बस्नुहोस् मैले चाहिँ भन्ने गर्थेँ। त्यही अब साह्रै खुसीको कुरा चाहिँ अब उहाँको स्वास्थ्य लाभको कामना गर्दै गर्दा उहाँको साँच्चै नै उहाँ क्यान्सर मुक्तै भएको, अहिलेको लागि क्यान्सर देखिएको छैन। अब डाक्टरले के भनेको छन्, जहाँ क्यान्सर थियो त्यो क्यान्सर निको भइसक्यो, अब कुनै ठाउँ कुनै समयमा निस्क्यो भने छुट्टै कुरा हो।
भनेर डाक्टरले भनिसकेको हुँदा हामी पनि धेरै खुसी छौँ। हामीले यति सहयोग गर्दै गर्दा एकजना साथीको जीवन बचाउन सक्यौँ, उहाँले नयाँ जीवन पायो। उहाँ पनि एकदमै समाजसेवी हो। उहाँको सबैभन्दा मैले मन परेको विषय चाहिँ यहाँ चाहिँ समस्या पऱ्यो, तपाईँ कहाँ हुनुहुन्छ भने म त्यहाँ छु, आउँछु भनेर तुरुन्तै आइदिने। उहाँ त्यस्तो साथी, यस्तो रोगले चाहिँ उसलाई चेपिराखेको थियो। यसमा चाहिँ त्यस पछाडि चाहिँ हामीले अब उहाँलाई चाहिँ यसरी अब यही सुरुदेखि नै उहाँको जुन नाकमा तपाईँको चाहिँ मासु पलाएकोले थाहा पाएपछि थाहा पाउने बित्तिकै मलाई फोन गर्नुभयो, दाजु मेरो नाकमा मासु पलाएको मैले देखेँ, घाममा हेरेको, मेडिकलमा गएर औषधि गएर चाहिँ यसो डक्टरलाई भनेको तपाईँको मासै पलाएको छैन, यो औषधि खानुहोस्, यो औषधि लाउनुहोस् भनेको थियो, लगेर चाहिँ घाममा हेरेर लगाएको त आफैले मासु देखेँ भनेर उहाँले मलाई सुरुदेखि नै भन्नुभयो। मैले सुरुदेखि नै उहाँलाई सहयोग जति गरेँ त्यतिखेर तपाईँको चाहिँ लकडाउनले गर्दा चाहिँ जोर बिजोर चाहिँ प्राइभेट सवारी साधन चलेको थियो। त्यही भएर मैले चाहिँ अब जोर चलेको दिन बाइकमा कुदाइ हिँडेको थिएँ साथी होइन। त्यस्तो जाएपछि चाहिँ त्यसरी चाहिँ ठुलो रोग निस्कियो होइन। त्यसमा चाहिँ सबैभन्दा चाहिँ अब यहाँ मैले चाहिँ आज चाहिँ यो खुसीको क्षण मलाई चाहिँ लागेको छ। अनि सबैभन्दा चाहिँ हाम्रो जुन यो अभियान सुरु गर्ने बेलामै हामीले चाहिँ गाउँपालिकाको अनुमतिमा यो कार्यक्रम सञ्चालन गर्ने भन्ने हामीले चाहिँ एउटा सोच बनायौँ। त्यस्तै तपाईँको चाहिँ हाम्रो गाउँपालिका सिल्चुङ गाउँपालिका प्रमुख रामबहादुर कुलुङ अध्यक्षज्यूसँग नै हामीले चाहिँ यो कोअर्डिनेट गऱ्यौँ र उहाँले अनुमति दिएर हामीले हाम्रो रसिदमा पनि उहाँहरूको अनुमति जुन दिएको छ नम्बर पनि राखेका छौँ। र हामीले के भनेका थियौँ भने हाम्रो हामीले तपाईँको चाहिँ अभियान चलाउँदै गर्दा जहिले पनि तपाईँको चाहिँ त्यो खर्च बढी भयो, कहाँ भयो, के भयो, त्यसो अलिकति चिन्तन मनन धेरै आइराखेको हुनाले हामीले के भन्यौँ भने सिल्चुङ गाउँपालिकालाई हामीले चाहिँ यो पदार्थ दिन्छौँ। हामीले चाहिँ कहाँ खर्च गऱ्यौँ, कति उठायौँ, कसरी उठायौँ, यी कुरा चाहिँ हामीले चाहिँ गाउँपालिकाले चाहिँ तपाईँको चाहिँ यो जिम्मा जस हामीले जस्तो जुन यो सबै विवरणहरू दिन्छौँ र तपाईँहरूले हामीलाई चाहिँ तपाईँहरूको निगरानीमा हामी यो काम गर्छौँ भनेर अनुमति लिएर गरेको हो। त्यसमा तपाईँको चाहिँ सबैभन्दा चाहिँ हाम्रो टिमको साथीहरू, समितिका साथीहरू, सल्लाहकार साथीहरू, सहयोगी साथीहरू सबैलाई चाहिँ धन्यवाद। हामी त एउटा पुलको काम मात्रै गरेको, हामीले एउटा चाहिँ तपाईँको चाहिँ पुलको काम गरेको हो, तर तपाईँहरूको सहयोगले चाहिँ आज एउटा हामीले चाहिँ सञ्चय कुमार भाइ बचाएका छौँ होइन। त्यसमा विशेष चाहिँ मैले चाहिँ सबैलाई सहयोग दिनुहुने सबैलाई धन्यवाद दिँदै गर्दा विशेष चाहिँ मैले तपाईँको चाहिँ धन्यवाद दिनको लागि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अमेरिकाबाट चाहिँ तङ्क सम्प्रदायले चाहिँ कोअर्डिनेट गरिदिनु भयो र उहाँको कोअर्डिनेट गरेर उहाँको पहलमा उहाँले चाहिँ सहयोग गर्नुभयो। त्यहाँको अमेरिकामा रहनुहुने सम्पूर्णलाई मलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै तपाईँको चाहिँ अस्ट्रेलियाबाट चाहिँ नरेन्द्र कुलुङ ज्यूले चाहिँ कोअर्डिनेट गरिदिनु भयो र उहाँले चाहिँ उहाँलाई सँगसँगै उहाँको त्यहाँको साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ आज चाहिँ हाम्रो लक्ष्मण भाइलाई बचाएका छौँ। मलेसियाबाट तपाईँको चाहिँ रामचन्द्र कुलुङको पहलमा उहाँले त्यहाँबाट सम्पूर्ण साथीहरू उहाँ लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु, सहयोगी साथीहरूलाई। दक्षिण कोरियाबाट तपाईँको चाहिँ सुजन कुलुङ भाइको पहलमा यहाँबाट नेपालबाट चाहिँ हाम्रो उदिप भाइले चाहिँ पहल गरिदिनु भयो, सहयोग पहल गर्नुभएको छ। उहाँहरूलाई दक्षिण कोरियाको टिम र तपाईँको चाहिँ त्यहाँको सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। इजरायलबाट तपाईँको चाहिँ रोसी गोले उहाँले चाहिँ तपाईँको चाहिँ इजरायलबाट चाहिँ उहाँले जस हामीलाई चाहिँ पहल गरेर उहाँले चाहिँ सहयोग सङ्कलन गरिदिनु भएको थियो। त्यहाँ तपाईँको चाहिँ इजरायलको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै तपाईँको चाहिँ साइप्रसबाट पनि बालिका आले मगरको पहलमा त्यहाँको उहाँले चाहिँ अब त्यहाँ सङ्कलन गरिदिनु भयो र उहाँ त्यहाँबाट पनि सम्पूर्ण सहयोगीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै तपाईँको चाहिँ सङ्खुवासभा समाज युएईले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसमा चाहिँ विशेष अब त्यही समितिभित्रै नरिता कुलुङ हुनुहुन्छ र उहाँको पहलमा चाहिँ त्यहाँ चाहिँ उहाँले नै हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि युएई सङ्खुवासभा युएई समाज परिवारलाई र तपाईँको चाहिँ नरिता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै तपाईँको चाहिँ भोजपुर, यसमा चाहिँ तपाईँको चाहिँ विशेष चाहिँ हाम्रो बिर्ख डाक्टर बिर्ख कुलुङबाट नै हामीले चाहिँ अलिकति त्यता गयौँ। जुन तपाईँको चाहिँ यो भोजपुर साल्पा सिलिसो गाउँपालिका वार्ड नम्बर 1 मदन कुलुङ बचाउ फाउन्डेसन समितिका सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। साथै अध्यक्ष प्रकाश बस्नेतज्यू र चाहिँ सल्लाहकार बिर्ख कुलुङज्यूलाई पनि म यहाँबाट चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु होइन। त्यस्तै तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ यो सङ्खुवासभा सिलिचुङ गाउँपालिका मैले अघि पनि भनेँ होइन, फेरि यो पनि दोहोऱ्याउन चाहन्छु। सङ्खुवासभा सिलिचुङ गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङको पहलमा पनि धेरै उहाँले गरिदिनु भएको सहयोग उठाइदिनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
त्यस्तै तपाईँको चाहिँ हाम्रो सङ्खुवासभा प्रतिनिधि होइन, प्रतिनिधि यो जुन माननीय राजेन्द्र गौतमज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै तपाईँको चाहिँ यो पूर्व माननीय पासाङ शेर्पा दाईलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँको चाहिँ सेभेन समिट ट्रेक प्रणालीका अध्यक्ष मिङमा शेर्पाज्यू उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सङ्खुवासभाबाट प्रेम कुलुङ र सागर कुलुङ शिशु जुन तपाईँको चाहिँ सिल्चुङ गाउँपालिका एककै उहाँ भाइहरू, उहाँहरूले पनि धेरै खट्नु भएको छ, दिनरात खटेर उहाँहरूले तपाईँको चाहिँ हामीलाई जस अब 1 लाखभन्दा माथि उहाँले एकदम कलेक्सन गरिदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईँको चाहिँ एकजना चितवन स्थायी निवासी हाल चाहिँ तपाईँको चाहिँ यो मूल के भन्नुभयो पानीट्याङ्कीमा हुनुहुने उहाँ चाहिँ तपाईँको चाहिँ बाबुराम खनालज्यू, उहाँले आफ्नै व्यक्तिगतबाट धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईँको चाहिँ हाम्रो सम्पूर्ण सहयोगीहरू, उहाँहरू त विशेष हो, तपाईँको चाहिँ हामीले चाहिँ यहाँ तपाईँको चाहिँ थोपा थोपा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई, सहयोगी साथीहरूलाई र सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम गर्दै जाँदा मैले पनि तपाईँको चाहिँ यसरी चाहिँ साँच्चै जिम्मेवारी लिएर यो अभियान नै अगाडि बढेको हो। तर मैले चाहिँ अरू अभियानमा म सहभागी थिएँ, तर म सदस्य थिएँ, कहीँ सल्लाहकार थिएँ, कहीँ के थिएँ होइन, त्यसरी गरियो। तर यसलाई चाहिँ पुरा काखमा हालेर चाहिँ मै नै अब अगाडि बढेको चाहिँ यही नै हो। त्यसमा सिकाइ पनि भयो। यसमा चाहिँ मैले मेरो टिमको साथीहरूलाई होइन, सल्लाहकार साथीहरू, समितिका साथीहरूलाई चाहिँ काम गर्दै जाँदा काहीँ कतै कमी कमजोरी पनि हुन गएको होला र काहीँ कतै तपाईँको तिता मिठा कुरा पनि गरिएको होला। यहीबाट म तपाईँको चाहिँ सम्पूर्ण टिमको साथीहरूलाई यदि अब काम गर्दै जाँदा तिता मिठा कुराहरू भएको हुनसक्छ, त्यो कुरामा चाहिँ अब क्षमा पनि माग्न चाहन्छु। र सबै आजको जुन तपाईँको चाहिँ यो अघि नै साथीहरूले दोहोऱ्याइ भनिसक्नु भएको छ, तपाईँको यो हाम्रो सञ्चकुमार बचाउ अभियान समिति जुन हामी समिति बन्यौँ, यो समिति औपचारिक रूपमा आजदेखि हामीले बन्द गरेका छौँ र सहयोगको लागि त छँदैछ, उहाँलाई सहयोग दिनको लागि त्यसको लागि त्यस्तै केही साथीहरू हुनुहुन्छ भने दिन सक्नुहुन्छ, व्यक्तिगत रूपमा हरेक रूपमा दिन सकिन्छ होइन, संस्थागत रूपमा हरेक रूपमा दिन सक्नुहुन्छ। तर यो चाहिँ सञ्चकुमार बचाउ अभियान समिति चाहिँ आजदेखि चाहिँ हामीले चाहिँ बन्द गरेको घोषणा यहीँबाट गर्दछु। धन्यवाद।